हामी आएको र आज गुठी परिवार सबै लिएर आएको छ हाम्रो एउटा ड्रेसमा र आफ्नो आफ्नो फल पूजा गर्नलाई सल्लाह लिएर र हाम्रो परिवार गुठी परिवार चाहिँ हाम्रो एउटा बोका र अनि के भाले अनि त्यो पछि हामी फेरि पुरा यिनीहरू उतातिर लगाएर तपाईँहरूलाई प्रस्तुति।
ए खुला नु फेरि ल।
नयाँ वर्षमा शुभकामना। हाम्रो गुठी परिवारको सबैको राम्रो होस् भनेर, खेतीपाती अन्नबाली सबैको उन्नति प्रगति सबै कुरो होस् भनेर हामी पूजा गर्न आएको। खानकुरो राखेर
ल ल,
नारायणघाट क्षेत्र पुग्नु।
हाम्रो सम्पूर्ण चन्द्रकेतु मगर समाजका सदस्यहरू चाहिँ आँधीमूलमा आइपुगेको छौँ र अहिले चाहिँ मन्दिरको दर्शन गर्न र बलि चढाउनको लागि, बलि दिनको लागि बोका र भाले लिएर आएका छौँ। हाम्रो सामूहिक समाजको तर्फबाट एउटा बोका लिएर आएका छौँ। हेर्नुहोला, हाम्रो समाजका सम्पूर्ण सदस्यहरू पूजाको दर्शनको लागि लम्बद्ध भएर बसिराख्नु भएको छ। र यता अगाडिपट्टि चाहिँ एउटा मन्दिर देख्न सकिन्छ। यहाँ चाहिँ दर्शनको लागि मात्र रहेछ, बलिको लागि चाहिँ यो मन्दिर रहेको छ। बलि चाहिँ यहाँ चाहिँ बलिको लागि रहेको मन्दिर रहेको छ। ल करिब करिब हाम्रो ग्रुपको बोका चाहिँ रेडी भयो है। यता सही साहब चाहिँ के गर्नुभयो? ओ सही साहब के गर्नुभयो? प्रसाद खाएको भन्दैन, गएको के खाएको भन्नुहुन्छ यार। है ल ल ल, यता पुसैले चाहिँ सङ्घारी भाले कुखुरा बनाउनु खोज्नु भयो है। कतिखेर पाक्ने हो, कतिखेर काटेर। यतापट्टि चाहिँ हाम्रो समाजका सम्पूर्ण आमा समूहहरू चाहिँ खाजा खानालाई रेडी हुनुभएको छ, खाजा खाँदै हुनुहुन्छ। यतादेखि चाहिँ आज भान्से जमाले के अरे मिटेन हाले। हामीले जानेको हातले खाने त हो नि। ल भ्याउनु भयो? दिदी दिएन कि के गर्यो? बिहानहरूले दिँदै नदिकन रित्तो भाँडो दियो क्या। भ्याउनु भयो? खाएर भ्याउनु भयो कि रित्तो भाँडो आएको त होइन नि। ए कति बज्यो हो घडी पनि? खाना खाने टाइम भइसक्यो, 10:56 भनेपछि 11 बज्यो भने नि हुन्छ।
बल्ल खाजा सुरु भयो है हाम्रो। अझै यतापट्टि चाहिँ बुवा पार्टीहरू चाहिँ खसीको मासु काट्दैछ, पिस हुँदैछ। बल्ल आउनु भयो मन्दिर दर्शन गरेर उहाँहरू चाहिँ भर्खर आउनु भयो है। भेनाहरू चाहिँ बल्ल सुरु भएछ है खाजा खाने कार्यक्रम। चना चिउरा भुजा। शुभकामना सम्पूर्णलाई। आज चाहिँ हामी 2082 वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा आँधीमूलमा आइपुगेको छौँ र हामी चाहिँ सम्पूर्ण हाम्रो चन्द्रयता मगर समाजका सदस्य आमा बुवाहरू, आमासमूह बुवासमूह आइपुगेको छौँ। र अहिले चाहिँ यहाँ चाहिँ खसी काट्ने कार्यक्रम हुँदैछ भने यता कुखुरा र यता चाहिँ आमाहरू चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ, चल्दैछ, खाजा खाँदै हुनुहुन्छ। यतापट्टि चाहिँ आमाहरू खाजा खाँदै हुनुहुन्छ है। यसपछि चाहिँ हाम्रो कार्यक्रम धेरै छ। नाचगान मादल पनि ल्याएका छौँ र खैँजडी पनि बोकेर आएका छौँ। खैँजडी र मादलमा ज्याम कि ज्याम नाच्नुपर्छ होला। परेन अरे। युकेतिर जान, युकेतिर जान। यतापट्टि चाहिँ सबै सिङ्गापुरे लाउरिनेहरू है, सिङ्गापुरे साडी लाएर सिङ्गापुरे लाउर्नेहरू चाहिँ युके नजानेहरू ल। सिङ्गापुरे लाउर्नेहरू युके नजाने अरे। यो सिङ्गापुरे लाउर्नेहरू है। यता चाहिँ युकेको लाउरेहरू, युकेमा चिसो हुन्छ अरे, त्यही भएर युके नजाने अरे। सिङ्गापुरमा चाहिँ न्यानो तातो मिल्छ अरे ठ्याक्कै। आजको हाम्रो नयाँ वर्षको पिकनिक कार्यक्रम आँधीमूलमा भव्य हुँदैछ। आँधीमूलमा आइपुगेको छौँ। आज चाहिँ हामी 2082 नयाँ सालमा चाहिँ आँधीमूलमा आइपुगेको छौँ। एक चरण नाचेर अहिले चाहिँ अलिक थकै मार्दैछन् है, कतिजना थकै मार्दैछ, कोही चाहिँ यहाँ खाना बनाउँदैछ। भिडियो हामी हाम्रो चन्द्रएकता मगर समाजको आमा समाजको अध्यक्ष हुनुहुन्छ उहाँ।
नयाँ कामना, नयाँ वर्ष कामना।
सम्पूर्णलाई नयाँ वर्ष 2082को सम्पूर्णलाई शुभकामना टक्राउँदै जानुभयो हाम्रो आमा समाजका अध्यक्षज्यू। र अब चाहिँ हाम्रो चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ। आमा समूहहरू रेडी हुँदै हुनुहुन्छ। सम्पूर्णलाई देखाउनु परेन, सबैको अनुहार देखाउनु परेन भिडियोमा।
ओ छोरीहरू त बल्ल।
ओ ढेमलाको जुम जामिन। जुम जामे क्या भेना? जुम गर्दैछु है म, त पछाडिको मान्छे नि निकाल्दैछु म।
किन रिसाएको त्यत्रो खा? 1, 2, 3, Happy New Year!
Same to you. I love you. ल, आजको हाम्रो फोटो सेसन कार्यक्रम चाहिँ सकिएको छ। हाम्रो क्षेत्रपुर टोली है, चितवनबाट आइपुगेको थियो। अहिले चाहिँ
अरू लाइनमा बस्ने र पूजा गर्ने मात्रै एकजना स्वतन्त्र जाने।
तिनजना नानीहरू छोरीहरू चाहिँ आइसक्रिम खाँदैछ। च्यास! अब आमा गर। मिठो छ। आजको मेरो भ्लग, मेरो भिडियो चाहिँ, आजको मेरो भिडियो चाहिँ 1705भन्दा माथिपट्टि आँधीमूलमा हो। अगाडिपट्टि देख्न सक्नुहुन्छ खाना पाक्दैछ है, खाना अगाडि खाना पाक्दैछ। अहै अहै। आज चाहिँ हामी आँधीमूलमा आइपुगेका छौँ र विभिन्न ठाउँ र जिल्ला र प्रदेशबाट यहाँ भेला भएका छौँ। यहाँ चाहिँ आफ्नो टोली मिलेर रमाइलो गर्नुभएको छ, देख्न सकिन्छ। मायालाई भन्न पार्नु।